Hey guys, very welcome back to my YouTube channel RRG मेरो ब्लगमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अहिले तपाईँहरूले यो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले हिउँ परिरहेको देख्नु भएको छ, तर यस्तो जाडोमा पनि मैले टी सर्ट लगाएर चाहिँ निस्केको छु। धेरै जाडो भइरहेछ, हात नै कामिरहेछ होइन। सो हेर्नुहोस् त, पुरा यो हिउँ पनि कस्तरी झरिरहेछ, पुरै पानी परेको जस्तै पुरा के भन्छ थोपा थोपा हुँदै झरिरहेछ अनि मजा आइरहेछ है। तर धेरै चिसो छ अहिले, -4-5 होला सायद सम्भवतः अहिले। अब तपाईँहरूलाई यस्तो यस्तो किसिमको भिडियोहरू मनपर्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, आरआरजी मेरो ब्लगलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि त्यही भन्न चाहन्छु अनि किप सपोर्टिङ भन्न चाहन्छु होइन। ओ हेर्नुहोस् त, हेर्नुहोस् त, आमामा मेरो कम्मर दुखिरहेको थियो तर पनि ठिक भइसक्यो जस्तो फिल भयो क्या होइन। यस्तो यो नेचुरल कुराहरूले मान्छेलाई एउटा चाहिँ मेडिकेट गर्न सक्छ होइन। हेर्नुहोस् त, आहा कस्तो।
तपाईँहरूले हिउँको दृश्य देख्न सक्नुहुनेछ। यो हिउँको दृश्य म बसेको कोठाको बाल्कनीबाट हो र यो हिउँ कहाँ र कुन देशमा पर्दैछ भन्ने जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका लागि विशेष विशेष अनुरोध गर्न चाहन्छु। र तपाईँहरू मेरो युट्युब च्यानलमा चाहिँ पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने पनि कृपया मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला र आज फ्यामिली मेम्बरको रूपमा तपाईँहरू रहन सक्नुहुनेछ। र आज निकै ठुलो मात्रामा चाहिँ हिउँ परिरहेको अवस्था छ। यो बेलुकाको समय हो, अहिले निकै चिसो बढेको छ र यसको साथसाथै हिउँको बर्सात पनि भइरहेको छ। यो दृश्य अवलोकन गर्दै गर्दाखेरि के अनुभव गर्नुभयो तपाईँले? तर मेरो मनको अनुभव चाहिँ सुन्दरताको गहिराइमा चाहिँ प्रकृतिले दिएको यो उपहार स्वरूप वरदानले मन सफा गरेको छ, किनकि हिउँ आफैमा सेतो वस्त्रले ढाकिएको सुन्दरी हो। यो रातको समयमा बिना बत्ती पनि राम्री वा राम्रो मान्छे चाहिँ त्यत्तिकै झलझल बल्छ भने झैँ आज हिउँ बिना बत्ती मजाले टल्केको छ। आज मेरो मन साँच्चीकै खुसी छ, किनकि हामी नेपालीलाई यसरी प्रत्यक्ष रूपमा हिउँ परेको देख्न पाउँदा खुसी नहुने कुरै भएन। हामी बसेको घरको बाटो नै हिउँले पुरै चाहिँ ढाकेको छ अथवा पुरेको छ। यो भिडियोमा तपाईँले चाहिँ ख्याल गर्नुभयो कि भएन, हिउँले यो नाङ्गो रुखलाई छोपिरहँदाखेरि चाहिँ साँच्चीकै मलाई क्रिसमस ट्रीको याद आयो। भनाइको मतलब चाहिँ के हो भने प्रकृतिले पनि आउँदै गरेको क्रिसमसलाई चाहिँ स्वागत गरेको भान मलाई भयो।
This is snow falling है। ओहो, हिउँ परिरहेछ। हेलो नमस्ते and very welcome back to my YouTube channel RRG मेरो ब्लगमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हिउँ चाहिँ यहाँ चाहिँ खतरा परिरहेछ आज होइन। अघि त ठिकै थियो तर अचानक आज हिउँ परिरहेछ अनि very excited to playing the snow over here. हेर्नुहोस् है, पुरा यस्तो दामी, आहा खतरा पऱ्यो त हिउँ त नि। आम्मा कस्तो हिउँ परेको छ नि।
गाइस साराजेभोमा आज हिउँ परिरहेको छ। हाम्रो गाडी त हेर त, हाम्रो गाडी त केही देखेको छैन त्यहाँ हिउँले त।
हिउँ पर्यो फुरुरु हिमाली भेगैमा।
के साह्रो हिउँ त आज त।
हेलो नमस्ते and very very welcome back to my YouTube channel RRG मेरो ब्लगमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ अचानक हिउँ परिरहेको छ यो ठाउँमा अनि बवाल बवाल भइरहेछ। यहाँ प्लेन ल्यान्ड भइरहेको छ हिउँ पर्दा पनि। ओहो हिउँ पर्दैछ हिउँ।
अहिले बिहान भइसकेको छ, काममा जानको लागि साथीहरूले बाटो पनि बनाइसकेका रहेछन् होइन। निकै चिसो छ, तर चिसोको बावजुद पनि आज हामी आफ्नो काममा जानको लागि रेडी भइसकेका छौँ। यो तपाईँले यो ह्याङ्गर देख्न सक्नुहुनेछ, पुरै आइसले चाहिँ भरिएको छ। यसमा हामी लुगाहरू सुकाउँथ्यौँ। सो यो फुलबुट्टा भरेको छ नि, बवाल लाग्यो मलाई चाहिँ होइन। हेर्नुहोस् त, गाडी पुस्दैछन् साथीहरूले। So this is very कुनै शब्दै छैन, एउटा ब्युटीलाई कुनै शब्दले बयान गर्ने कुनै छ भने भनिदिनुहोस्, म त्यो कुरालाई मैले इलाबोरेट गरेर त्यो डिस्क्राइब गरिदिन्थेँ होला। यो रुखलाई तपाईँले हेर्न सक्नुहुनेछ, यसको ब्युटिनेस भनेको यो हो नि त होइन। यो चाहिँ मैले फर्स्ट टाइम भोग्दैछु, यस्तो कुरा देख्दैछु क्या है, एकदम खुसी छु म चाहिँ।
हेलो नमस्ते and very good morning from the Bosnia and हर्जेगोभिनाबाट तपाईँ सम्पूर्णलाई मेरो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। यो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आज धेरै ठुलो हिउँ बर्सात भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई अहिले एकदमै जाडो जाडो भइरहेछ, तर रमाइलो फिल भइरहेछ है, राम्रो छ, रमाइलो फिल भइरहेछ, चिसो बढेको छ। हामी अब गाडी ड्युटी जानको लागि चाहिँ गाडी चाहिँ हामी निकाल्दैछौँ है। अनि
तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो बाटो पुरै हिउँले ढाकिएको छ। तपाईँको चाहिँ यो बाटो पुरै चाहिँ यो गाडी हिँड्नलाई पनि गाह्रो गाह्रो भइरहेको छ। त्यो कारणले गर्दाखेरि केटाहरूले चाहिँ बाटो साबेलले चाहिँ अलि हिउँहरू पन्साउँदैछन्। यो लाइफमा हरेक कुराहरू चाहिँ अनुभव चाहिँ विदेशमा आएर नै भोग्नु पर्यो कि जीवनका हरेक कुराहरू गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, बाटो कुनै समय कुनै अवस्थामा चाहिँ यो बाटोमा हामी गुटुटुटु पारेर चाहिँ गाडी चलाएर हिँड्थ्यौँ। अहिले हेर्नु त गाडी जानलाई हिउँले बाटो नै पुरिदियो। हाम्रो भट्ट सरले चाहिँ बाटो खाली गर्दै हुनुहुन्छ, खाली के अरे खुल्ला गर्दै हुनुहुन्छ। हामी बसेको घर पुरै हिउँले ढाकिएको छ होइन। अब मजा छ, जे जस्तो भए पनि साथीहरू रमाइला छन्। अनि यो प्रकारको अनुभव विदेशमा आउँदाखेरि चाहिँ I feel very good होइन। अनि साथीहरू चाहिँ एकदमै मिजासिला पनि छन् होइन। कतिपय अवस्थामा साथीहरू एकदमै गरौँ न भन्ने ठाउँमा उनीहरू गर्छन् होइन। त्यसो भएको कारणले धेरै मजा छ। हेर्नुहोस् कति सेतो न सेतो हिउँ छ है। हुन त हिउँ सेतो नै हुन्छ, तर यो फुलबुट्टा भर्दाखेरि चाहिँ मलाई एकदम आनन्द आउँछ क्या है। त्यसो भएको कारणले गर्दाखेरि हेर्नुहोस् त यहाँ आहा मजा छ, धारा पुरेको छ, बाटो पुरेको छ हिउँले है। अब साथीहरू यहाँ गाडी नचलेर तनावमा छन्। अब हामी ड्युटी जाँदैछौँ। ड्युटी जाँदाखेरि बाटोमा हामी तपाईँहरूलाई सबै भिडियो देखाउँदैछौँ। भिडियोलाई कुनै पनि स्किप नगरिकन तपाईँहरूले भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ, मजा लिन सक्नुहुनेछ। आरआर मेरो ब्लगमा चाहिँ तपाईँहरू जोडिन सक्नुहुनेछ। हामी ड्युटी जानको लागि अहिले घरबाट निस्किसकेका छौँ। अहिले तपाईँहरू यो भिडियोमा देख्न सक्नुहुन्छ, पुरै यो भनौँ न हामी बसेको एरिया पुरै तपाईँको हिउँले भरेको छ है। अब के अरे हिउँको मात्रा चाहिँ बवालै छ कि होइन, तर पनि मलाई चाहिँ बोस्निया एन्ड हर्जेगोभिना चाहिँ एउटा संसारको सबैभन्दा चाहिँ सुन्दरताले ढाकिएको, सुन्दरताले भरिपूर्ण देश चाहिँ बोस्निया एन्ड हर्जेगोभिना पनि हो भन्न चाहिँ म पछि पर्दिनँ। नेचुरली तपाईँको चाहिँ यो देश बवाल छ कि हावापानीदेखि लिएर हरेक कुराहरू एकदम खतरा एवान छ। त्यसो कारणले गर्दाखेरि यो सुन्दरताले ढाकिएको देशमा यसरी वरदान दिनु, माथिबाट वरदान दिनु कुनै खतरै हो। हेर्नुहोस् त, आहा सेतो न सेतो छ, रमाइलो छ। एनिवे गाइस, अनि किप सपोर्टिङ भन्न चाहन्छु। तपाईँहरूले हाम्रो भिडियोलाई, च्यानललाई तपाईँहरूले चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ भन्दै आज यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ है त। हामी सबै कुराहरू बाटोमा तपाईँहरूलाई हामी देखाउनेछौँ। हामी ड्युटी जानको लागि कति मिनट कति टाइम लगाउँछौँ भन्ने कुरा तपाईँको भिडियोबाट पनि तपाईँले अनुमान गर्न सक्नुहुनेछ। बोस्निया एन्ड हर्जेगोभिना आउनको लागि कतिपय साथीहरूले प्रोसेस गर्दै हुनुहुन्छ भने त्यस्तो किसिमको भिडियो तपाईँलाई जानकारी चाहनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त गाइस। हेर्नुहोस् त, यहाँ गाडी पुरै हिउँले ढाकिएको छ, पुरिएको छ। हेर्नुहोस् त, अब प्रकृति पनि यो सुन्दरताले छलाङ मार्दाखेरि प्रकृति पनि आनन्द लिइरहेको छ। हेर्नुहोस् त कस्तो मजाको छ।
एनिवे गाइस, अनि किप सपोर्टिङ भन्न चाहन्छु। अनि बोस्निया एन्ड हर्जेगोभिना आउन चाहनुहुन्छ भने आरआर मेरो भ्लगलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियो, इन्फर्मेटिभ कुराहरू पनि तपाईँलाई सेयर गर्न सक्ने छु भन्दै आजको भिडियोलाई हेरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको यो बाटोको यात्रा तपाईँले हेर्न सक्नुहुनेछ है त। Thank you. हिउँले चाहिँ धकमक्कै यो खोला पनि ढाकिएको छ। कति मजाले चाहिँ एउटा प्रकृतिमा चाहिँ सुन्दरता खोज्नको लागि हामी कतै पनि जानु पर्दैन होइन। यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले प्रकृतिमा चाहिँ सुन्दरता खोज्दै हुनुहुन्छ भने यही नै हो प्रकृतिमा चाहिँ सुन्दरता जोडिएका कुराहरू होइन। यो बोस्निया एन्ड हर्जेगोभिनामा चाहिँ यो हेभी रेन स्नोफल भइरहेछ है। सो मलाई एकदम खुसी लागेको छ। अनि हाम्रो गुरुजीले चाहिँ आफ्नो देशको झन्डा राख्नु भएको छ होइन, नेपाली नै हुनुहुन्छ उहाँ ड्राइभर चाहिँ। सो यी कुराहरूले चाहिँ मानिसलाई चाहिँ एउटा आफ्नै देशमा स्वदेशमै भएको फिल जस्तो चाहिँ हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी जति पनि नेपालीहरू छौँ, जति पनि हामी विदेशमा चाहिँ काम गर्नको लागि आएका छौँ, हामी एकअर्काको चाहिँ परिपूरक हौँ होइन। सो यो भनेको चाहिँ हामी सबैको निम्ति महत्त्वपूर्ण कुरा हो। एउटा विदेशमा पनि देशको झन्डा ठडिएर चाहिँ गाडी चलाउनु पाउँदा चाहिँ एकदम खुसीको अनुभव चाहिँ हुन्छ। र यो साइड सिनहरू तपाईँले देख्न सक्नुहुनेछ, निकै रमाइलो भइरहेछ, निकै रमणीय दृश्यहरू चाहिँ हामीले कैद गर्न पाएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको समयमा निकै जाडो भएको छ, सम्भवतः अहिले -8 यस्तै होला सायद सेल्सियस, डिग्री सेल्सियस होला। आफ्नो स्वास्थ्यको चाहिँ पनि ख्याल गर्नुहोला होइन। अब काम अनि कामप्रतिको आफ्नो कर्तव्य होइन, आफ्नो जिम्मेवार भन्ने कुरा छँदैछ, तैपनि आफ्नो शरीरलाई चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्नको लागि तपाईँ सम्पूर्ण नेपालीहरू जनसमुदायप्रति चाहिँ मेरो हार्दिक एउटा अनुरोध छ। हामी ड्युटी जाँदै गर्दाखेरिको यो यात्रा छ, यो जुन के भन्छ यसलाई, के भन्छ हामी ट्राभल गर्दैछौँ होइन। 30 देखि 35 मिनट जति लाग्छ हामी आफ्नो काम गर्न जानको लागि। यो बाटोमा कैद गरिएका फोटाहरू हुन्, के अरे भिडियोहरू हुन्। र मेरो च्यानलमा तपाईँहरू पहिलोचोटि जो जोडिँदै हुनुहुन्छ भने पनि तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुने छ। किन सब्सक्राइब गर्नको लागि अनुरोध गर्दैछु भने तपाईँहरूको साथ र सहयोगको चाहिँ अपेक्षा छ है। अनि अझै पनि राम्रा राम्रा भिडियोहरू बनाउनको लागि यसरी नै बोल्ने एउटा चाहिँ मौका दिनुभयो भने भोलिको दिनमा अझै पनि राम्रा भिडियो बनाउनको लागि चाहिँ तपाईँहरूको चाहिँ एउटा साथ र सहयोगको अपेक्षा गरेको छु। र यसो भन्दै यो चिसो मौसममा हामी यात्रा गरिरहेका छौँ। यो यात्रा निकै रमाइलो भइराखेको छ। अनि हेर्नुहोस् त कति मजाले चाहिँ ढकमक्क भएको छ। सुन्दरता भनेको, प्रकृतिको सुन्दरता भनेको यही नै हो होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ यो जति पनि हिउँ देख्दै हुनुहुन्छ मनभित्र पनि त्यति नै मन सफा गरेर राख्नु होला होइन, ताकि तपाईँले चाहिँ आफ्नो जीवन व्यतीत गर्दै गर्दाखेरि यस्ता यावत कुराहरूको कैद गर्न सक्नुहुनेछ होइन। मनलाई सफा गर्नुहोला। र म तपाईँलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू बोस्निया एन्ड हर्जेगोभिना आउनुभएको छ भने यो ब्लगलाई हेर्न भने नछुटाउनुहोला। र सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको साथ र सहयोगको निकै अपेक्षा राखेको छु। मलाई एकदमै भिडियोहरू बनाउनु मन लाग्छ, अलिकति बोल्नु मन लाग्छ होइन, तर प्रोफेसनलिजम त छैन मसँग, तरै पनि अलिकति भित्र चाहिँ केही कुराहरू गरौँ न भन्ने खालको एउटा मनमा चाहिँ त्यो एउटा फ्यासिनेट भएको जस्तो एउटा नख हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई उजागर गर्नुको निम्ति, यी कुराहरूलाई चाहिँ अगाडि बढाउनुको निम्ति पक्कै पनि तपाईँहरूको साथ र सहयोगको चाहिँ मैले अपेक्षा गरेको छु होइन। बरु मैले बनाउँदै गर्दाखेरि, भिडियो बनाउँदै गर्दाखेरि मैले चाहिँ बोल्न नजाने खण्डमा यसो चाहिँ बोल्नुहोस् है भनेर चाहिँ सल्लाह सुझावको लागि पनि तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्टहरू चाहिँ तपाईँहरूले छोड्न सक्नुहुनेछ भन्ने आशा गरेको छु। र यसको साथसाथै आज हामी सम्भवतः यो यात्रा 30 देखि 35 मिनटको सम्मको हुनेछ, तर हामीले भिडियोमा जति पनि हामीले भिडियो चाहिँ कैद गर्न सकेका छौँ ती सबै हामी तपाईँलाई देखाउनेछौँ। र यसको साथसाथै मेरो च्यानलमा चाहिँ जति पनि जोडिनु भएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। योभन्दा सेतो मन, पवित्र मनले तपाईँलाई धन्यवाद दिएको छु र सधैँभरि नै यसरी नै सहयोगको अपेक्षा, यसरी नै तपाईँहरूको चाहिँ सपोर्टको लागि मैले आशा गरेको छु है त गाइस। एन्ड यस तपाईँको दिन, सबैको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि धेरै धेरै धन्यवाद है।
ल ए भतिज हो,
फेरि गाडीको जाम के हो?
ठ्याक्कै नेपालको झझल्को आयो यो ट्राफिक जामले त, होइन भतिज?
हाम्रो नेपालको झन्डा पनि छ नि त हामीसँग है गाडीमा। सल्लाह।
नेपालमा यस्तो साह्रो पर्दैन नि त। -2 छ अरे भनेको होइन अझै।
तिमीलाई स्विजरल्यान्ड जाने पर्दैन केटा हो, स्विजरल्यान्ड यहीँ हो। हेर्नुहोस् त आइसको ढिस्को। आमामा हान्यो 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 हान्यो, स्विजरल्यान्ड हान्यो। ए भेरी भेरी नमस्ते सबैजनालाई। अनि सायद तिम्रो बाटोमा तर तिमी आएन। नमस्ते नमस्ते। यो पर्यो। तपाईँहरूले चाहिँ यो भिडियो देख्दै हुनुहुन्छ भने यो चाहिँ रातको समयमा चाहिँ हेर्नुहोस् त कस्तो दामी क्या, ओसाम क्या है, बवालै लाग्यो मलाई चाहिँ कसम, ल मा कसम मलाई दामी लाग्यो क्या यो भिडियो चाहिँ। हेर्नुहोस् त आमामामा, हेर्नुहोस् त पुरै हिउँले ढाकेको छ, खतरा हो क्या यो भने खतरा, मा कसम A1 A1 संसारमा बवाल के अरे चाहिँ कि साइट सिन भनेको यही हो क्या बवाल। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा यसरी नै सपोर्ट गर्नुहोला भन्दै धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँ सम्पूर्णलाई।